हेलो, गुड मर्निङ, नमस्ते। म सम्राट गुरुङको तर्फबाट तपाईँहरूको माझ विशेष गरी केही विषय, केही छलफल गर्नको लागि म तपाईँहरूको माझ उपस्थित भइसकेको छु। स्वीकार्नुहोस् फेरि यिनीहरूले नमस्कार। विशेष गरी हामी संसारमा विभिन्न प्रकारका सोच, खोज, चाहना, इच्छा राख्दछौँ। त्यसमा पनि विशेष गरी हामीले सोच्नुपर्ने सोच, विशेष हाम्रो सोच विषय चाहिँ के हो भनेदेखि फ्युचरको विषयमा, फ्युचर प्लान, केही बेटर लाइफ जिउनको सोच्छौँ, केही नयाँ कुरा सिक्न खोज्छौँ, तर पछि गएर हामी हराउँछौँ। किन भन्दाखेरि विशेष गरी हामीले मार्गदर्शन, राम्रो मार्गदर्शन नपाएको कारणले, विशेष मार्गदर्शन के हो भन्दाखेरि एउटा राम्रो साथी, राम्रो सल्लाह सुझाव प्रतिक्रिया पाउने, सल्लाह दिने खालको एउटा राम्रो बाटोमा हिँडाउने प्रकारको हामीले प्लेटफर्महरू नपाउनुको कारण हामी आफ्नो सपनामा केन्द्रित रहन सक्दैनौँ लङ टर्म समयसम्म। सो आज तपाईँहरूमा म यस्ता मेरा छोटो एक्सपिरियन्सहरू म तपाईँहरूमाझ भन्न चाहन्छु। र हामीमा केही पनि छैन भन्दाखेरि एउटा विशेषतः हामीमा एउटा विश्वास छैन। हामी जहिले पनि सोच्ने गर्छौँ, हामी मानिसले के सोच्छौँ भन्दाखेरि एकदमै फेदलाई सोच्दैनौँ, जहिले पनि हामी टुप्पोलाई सोच्छौँ, जरालाई सोच्दैनौँ, जरामा केन्द्रित रहँदैनौँ। हामी पहिला पहिला कुरा चाहिँ हामी टपलाई हेर्ने गर्छौँ, त्यसको माथि फललाई हेर्ने गर्छौँ। त्यसको कारणले गर्दा हामी जहिले पनि स्थिरतामा रहन सक्दैनौँ र हराउँछौँ, बिचमा हाम्रो सपनालाई केन्द्रित गर्न सक्दैनौँ। सो त्यसको लागि हामी विशेष गरी म अब जोड्न चाहन्छु तपाईँ हामी डिएक्सन प्रयोग हेल्थ प्रेमी साथीहरू, विशेष गरी डिएक्सन सिस्टममा इन्भल्भ भएर बिचमा हराउने साथीहरू माझ म के भन्न चाहन्छु भने विशेषतः लङ टर्म भिजन एकदमै मानिस सफल बनाउनमा सपोर्ट भनेको चाहिँ सफल बन्नको लागि चाहिँ एकदमै लङ टर्म भिजन हुनुपर्दछ। किन त भन्दाखेरि मानिसको एकदमै होल स्पिरिट, एउटा स्पिरिट एउटा कस्तो भन्दाखेरि चाहिँ एउटा शैली, एउटा क्षमता चाहिँ समय समय मात्रै आउँछ, कन्टिन्यू त आउँदैन। एउटा जे भए पनि एउटा जोस जागरुकता चाहिँ निश्चित समयमा मात्रै आउँछ। जब आज केही मसँग केही गर्ने जोस आइरहेको छ भने भोलिको समयमा नहुन पनि सक्छ, फेरि पर्सिको समयमा अथवा त्योभन्दा अझ बेटर जोस जागर र ज्ञान बुद्धि विवेकता पनि आउन सक्छ। त्यो समय जुन दिन त्यो समय आउँछ, त्यो समयको दिनमा तपाईँ हामीले क्याप्चर गर्न सकेनौँ, हामीले त्यसलाई त्यो समय चिन्न सकेनौँ भने हाम्रो बेटर लाइफ बनाउन हामी सक्दैनौँ। सो बेटर लाइफ बनाउनको निम्ति जुन बेला हामीलाई होली स्पिरिट, हाम्रो होली स्पिरिटले हामीलाई गजगजाएको हुन्छ, डगडगाएको हुन्छ, त्यो अवस्थामा हामी एकदमै पोजिटिभ माइन्ड लिएर हिँड्नु एकदमै जरुरी हुन्छ। सो त्यो अवस्थामा बिहानै तपाईँ हामीले चाहिँ उठेर चाहिँ मनन गरेर हामी हिँड्यौँ भने त्यो दिन अति बेटर समय, एकदमै त्यो दिन एकदमै प्रोडक्टिभ समय हाम्रो लागि रहन्छ। इक्जाम्पलमा आज समय म तपाईँहरू माझ के भन्न चाहन्छु भने म बिहानै उठ्ने बित्तिकै मलाई एउटा अलिकति जोस आएको थियो। सो म बिहानै निस्किहालेँ। आजको दिनमा एकजना मित्र मैले भेटेँ। मेरो मित्र मैले धेरै समयदेखि नै मैले यस व्यवसायमा मैले उहाँलाई भनिराखेको थिएँ, भनिराखेको थिएँ, भनिराखेको थिएँ, उहाँले मान्नुभएको थिएन। धेरै समयको फ्लोट मैले उहाँलाई गचगचाउँदा गचगचाउँदा डकडक्याउँदा डकडक्याउँदा आज दुई मुखमा उहाँले मेम्बरसिप लिन निर्णय लिनुभयो। उहाँलाई विशेष गरी welcome र उहाँको भविष्यको, उहाँको फ्युचर मेरो पिता परमेश्वरले उहाँलाई आशिष दिनुभएको होस् भनेर म उहाँसँग आशिषको प्रार्थना गर्छु, रिक्वेस्ट गर्छु। र नेक्स्ट थिङ्स के हो भन्दाखेरि मानिस हामी आफ्नो सफलता, आफैले सफलता प्राप्त गर्नको लागि विशेषतः के हुनुपर्छ भन्दाखेरि मान्छेको मुख्य कुरा त विश्वास हुनुपर्छ। विश्वास, हामीले जुनसुकै बिलिभ गरेको आफ्नो मान्छेलाई क्रिएट गर्ने भनेको चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। त्यो सृष्टिकर्तासँग हामीले ज्ञान बुद्धि मागेर प्रार्थनासहित हामीले यो व्यवसाय जुनसुकै व्यवसाय गर्न थाल्यौँ भने त्यसमा चाहिँ एकदमै हामीले उहाँको सपोर्ट पनि हामीलाई मिल्दछ। सो मित्रहरू, विशेष गरी आजको समयमा हिमाल रणपाल उहाँ विशेष यो डिएक्सनमा इन्भल्भ हुनुभएको छ। अवश्य मलाई उहाँको सफलता उहाँले एचिभ गर्नुहुन्छ भन्ने पूर्ण विश्वास गरेको छु। तर त्यो विश्वास कसरी चाहिँ क्रिएट हुन्छ त भन्ने विषयमा एउटा होली स्पिरिटले दिएको बेला जब उहाँ पनि हिँड्नुभयो, उहाँले पनि क्याप्चर गर्दै फ्लो गर्दै पाइला चाल्नुभयो भने अवश्य उहाँले सफलता प्राप्त गर्नुहुनेछ। र विशेष गरी हाम्रो डिएक्सन तपाईँहरूलाई हेरिराख्नु भएको छ, एकदमै फ्रेसनेस, एकदमै सी, एकदमै पोजिटिभ वे र विशेष यस्तो ज्ञान गुण विभिन्न प्रकारका पाउने एउटा पवित्र स्थल नै हो, पवित्र स्थान हो। जब सृष्टिकर्ता क्रिएट गरेको र हाम्रो डाक्टर लिमले हामीलाई दिनुभएको यो एकदमै महत्त्वपूर्ण र एकदमै पोजिटिभ प्लेटफर्म हो। सो तपाईँ हामीले हेर्दैछौँ यो हाम्रो प्रोडक्ट्सहरू पनि यहाँ मैले डिस्प्लेमा तपाईँहरूमा सो गर्दैछु। विशेषतः यो के को लागि हो भन्दाखेरि यो हामीले एकदमै सानो सानो चिजबाट हामीले सफलता प्राप्त गर्ने भएको कारणले जब यो पनि हाम्रो लागि डे टु डे युज प्रोडक्ट्सहरू छ। हामीले विशेषतः बिहान उठ्ने बित्तिकै ब्रस गर्छौँ, बिहान उठ्ने बित्तिकै हाम्रो फ्रेसनेसको लागि हामी सावर लिन्छौँ, फ्रेस हुनको लागि कफी पिउँछौँ। त्यो नभई नहुने चिजहरू हो। यो जब मानव शरीर भइसके पछाडि त्यो चिज भनेको एकदमै आवश्यक वस्तु हो। यो आवश्यक वस्तु हामीले प्रयोग गर्दा गर्दै हामीले चाहिँ अथवा समृद्धि अथवा खुसी अथवा फाइनल फ्रिडममा पनि हामी पुग्दछौँ। सो डिएक्सन अनि यस्तो चिज हो, हामीलाई नभई नहुने एक प्रकारको सिस्टम हो। यो सिस्टम हामीले पहिलादेखि पनि आवश्यक थियो र अझ हाम्रो नेक्स्ट जेनेरेसनलाई पनि अझ यो आवश्यक छ। सो मित्रहरू, म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने please please be honestly, be seriously डिएक्सनलाई एकचोटि नमन गरौँ। र विशेष किन मानिसहरू अहिले पागल बनिरहेका छन् डिएक्सनमा, किन चाहिँ मानिसहरू बकबकाइरहेका छन्, किन चाहिँ यो विभिन्न फेसबुक पेजहरूमा यसमा आइरहेको छ, यो कुनै कुनै मान्छेले आफ्नो स्वार्थको लागि गरिराखेको छ र अरूलाई विशेष केही पोजिटिभ वेमा लानको लागि र आफू पनि केही पोजिटिभ बन्नको लागि यो गर्दैछ। प्लिज सिरियसली तपाईँहरू हामीले यो नमन गर्नुपर्ने एकदमै आवश्यक छ। र अर्को कुरा त एउटा कोही कतिपय साथीहरूले भन्ने गर्छन्, मानिस मरिसके पछाडि केही पनि चाहिँदैन। हो, सिरियस, मान्छे मर्दाखेरि त्यतिकै नै जाने हो होइन, तर एटलिस्ट मर्दाखेरि अरू के आफू त मरेर गइन्छ, जब आफूले जानेको बुझेको कुरा अरूलाई सेयर गरेर सिकाएर एटलिस्ट आफू जस्तै केही बनाएर चाहिँ जाउँ। राम्रो या नराम्रो पक्ष त छँदैछ त्यसमा। सो आफूले जानेको कुरा बुझेको कुरा अझ बेटर आफूले आफूले पनि सिकौँ र मर्ने बेला त्यसलाई प्लिज छोडिराखौँ भन्ने गर्छन् विशेष सक्सेस व्यक्तिहरूले। तिमीले राम्रो रुख रोप्नु, त्यो रुख रोपेर चाहिँ आफू त्यो छारे पनि नबस्नु, त्यो छारे चाहिँ नेक्स्ट जेनेरेसनलाई छोडिदिनु भन्ने गर्छन्। र अथवा मान्छे हामी मानिस के पनि सोच्ने गर्छौँ भन्दाखेरि अरू एउटा कुरा त के छ भन्दाखेरि हामीमा के छ भन्दाखेरि आखिर मरिलानु के छ र दुई दिनको जिन्दगानीमा हो, मरिलानु केही पनि छैन। तर एटलिस्ट हामीले केही रिसर्च गऱ्यौँ, केही बेटर लाइफ बनायौँ हाम्रो छोरा आफ्नो नेक्स्ट जेनेरेसनको लागि मात्रै नभएर अरू आफ्नो छरछिमेक विवेकलाई पनि केही हेल्दी कसरी जिउने, विभिन्न दुर्व क्यान्सरहरू हाम्रो शरीरमा अहिले पनि अवश्य छ, त्योबाट कसरी मुक्त पाउने, what is the health, what is the wealth, what is the happiness, विभिन्न प्रकारको त्यस्तो क्वेसनहरू विभिन्न विभिन्न शैली शब्दबाट हामी डिएक्सनमा कुरा गरिराखेका छौँ। सिन्स 1993मा इस्टाब्लिस भएको यो डिएक्सएन अन्टिल 25 इयर्ससम्म हामीले अझ अहिले 25 इयर्समा रनिङ छ यो डिएक्सएन। अहिलेसम्ममा विभिन्न पावरफुल लिडर्सहरू अझ कति विभिन्न प्रकारका विभिन्न एकदमै ट्यालेन्ट डक्टरहरूद्वारा यो हामीले सिकाउने, सिक्ने, सिकाउने क्रम अझसम्म अझ better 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 हुँदै गइराखेको छ, अझ अप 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 हुँदै गइराखेको छ। सो मित्रहरू, हामी पनि त्यसमा अझ नमन गर्न सिकौँ, आफ्नो क्षमता, आफ्नो क्यापासिटी के छ त्यो अनुसारले सिकौँ, खोजी गरौँ। यसमा विशेष मानिसलाई चाहिने सब थोक यसमा छ। अहिले हाम्रो गड छैन, आफ्नो क्रिएटर हामीलाई सृष्टि गर्ने आफ्नो सृष्टिकर्ता मात्रै छैन यहाँ, तर उहाँले नै सृष्टि गर्नुभएको चिज हो यो, उहाँको सृष्टि हो। हामीले चिन्नुपर्ने अति जरुरी छ। उहाँले त जस्तै गडले हामीलाई गिफ्ट दिइसके पछाडि हाम्रो गिफ्टलाई नचिनेन भने मानिस हुनुको अर्थ नै छैन। पशुले त एक प्रकारको मिठो नमिठो चिज घाँस चिन्छ भने मान्छे हो आफ्नो घाँस, आफ्नो कुन चाहिँ घाँस खाँदा कुन चाहिँ आफ्नो फुड, आफ्नो खाना, कुन चाहिँ खानाले आफ्नो शरीरलाई बेटर बनाउँछ त्यो नै चिनेन भने किन मानिस हुनुको अर्थ के छ त? एटलिस्ट बाबा कस्तो भन्दाखेरि वस्तु पशुजन्य वस्तुले पनि राम्रो नराम्रो छानेर खान्छ भने हामी पनि एउटा मानिस सर्वश्रेष्ठ प्राणी भइसकेको नाताले मित्रहरू, एउटा म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने आफ्नो खानालाई चिनौँ, के खाँदा चाहिँ के हुन्छ, के खाँदा के हुन्छ र कस्तो खाना, कस्तो वातावरण, कस्तो समयमा हामी जिइराखेका छौँ, के भइराखेको छ यो समयमा, र विशेष गरी के हो त, कुन ब्रान्ड हो हामी चिन्ने गरौँ। सस्तोमा हामी नलेबौँ, सस्तोले बनेको चाहिँ मान्छेलाई पुरै कोमामा पुर्याइदिइराखेका छ, जेलमा पुर्याइराखेका छन्। मान्छेहरूले भन्छन् एकछिनको शक्तिले देखाउँछन्, कुनै शक्ति पाएको बेला मान्छेले एकदमै घमण्ड गरिन्छ। म पनि पहिलाको अवस्थामा त्यस्तै थिएँ। कस्तो थिएँ भन्दाखेरि म जस्तो केही पनि छैन, म जे पनि गर्न सक्छु भन्ने खालको एउटा जोस थियो मसँग। तर विशेष पछिको समयमा यस्तो चेन्ज भयो कि परमेश्वरले मलाई यस्तो देखाइदिनु भयो कि एउटा बाइबल अध्ययन गर्ने क्रममा, बाइबली अध्ययनद्वारा मैले ज्ञान लिने क्रममा विशेषतः के पाएँ भन्दाखेरि better to better, better to better मान्छे हुनुपर्दछ। किन भन्दाखेरि संसारिक जस्तै हामीले सोच्ने भन्दाखेरि हामी त्यो हाम्रो खानाले जस्तै खाना नचिन्ने जस्तो पनि खाँदाखेरि एकचोटिको बेटर चाहिँ त्यहाँ पनि पाउँछौँ। उदाहरणको लागि हामीले चाहिँ म के कुरा गर्न चाहन्छु भन्दाखेरि एउटा कुरा हामीले भनौँ चाहिँ विभिन्न प्रकारको चाहिँ सेवन गर्छौँ, मतलब जाँड रक्सी, तमाखु, विभिन्न प्रकारको, त्यसले पनि एकछिनको लागि एकदमै आनन्दित दिन्छ भने त्यसले चाहिँ लङ टर्म आनन्द दिँदैन मित्रहरू। त्यो चाहिँ एउटा एकदमै सर्ट टर्मको लागि, एकदमै केही क्षणिकको लागि चाहिँ त्यसले एकदमै आनन्द दिन्छ भने हामीले यो डिएक्सन ब्रान्च, डिएक्सन यो प्रकारको प्रोडक्ट युज गऱ्यो भने हेर्नुहोस् एकदमै अनुहार चिल्लो हुँदै जान्छ, एकदमै better to better, better to better, better to better हामी सिधीसँग जस्तै हुन्छौँ। हामीले विभिन्न प्रकारका मादक पदार्थ, धुम्रपान, मद्यपान सेवन गर्दा चाहिँ हामीले एलिभेटर जस्तो चाहिँ एकदमै वात्तै एकदमै आनन्द महसुस हुन्छ, भित्रैबाट एकदमै खुसी आनन्द दिन्छ। तर त्यसले चाहिँ केही क्षणिक मात्र मित्र, क्षणिक मात्र तपाईँ केही समय पछाडि त्यसले चाहिँ बाक्लङ्गै त्यसको सेन्सर चाहिँ अफ हुन्छ। त्यस पछाडि तपाईँलाई त्यहाँको पुरा लाइटहरू, त्यहाँको सिस्टम जल्छ र तपाईँलाई पुरै हस्पिटलको बेडमा पुर्याइदिन्छ।
भने स्टेयरकेस चढ्नुहुन्छ तपाईँ, स्टेयरकेसबाट चाहिँ तपाईँ चढ्नुभयो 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 भने तपाईँलाई एउटा आफ्नो एक्सर्साइज, आफ्नो शरीरको मुभमेन्ट, आफ्नो शरीरलाई फाइदासँगै तपाईँलाई एकदमै एनर्जी चाहिँ तपाईँलाई चाहिँ एकदमै सहज वातावरण मिल्छ र तपाईँ एक दिन टपमा पुग्नुहुन्छ र त्यहाँबाट चाहिँ विभिन्न ठाउँको चाहिँ एकदमै राम्रो सुन्दर या मेरो पछाडि देखिराख्नुहुन्छ सुन्दर आनन्दित सुन्दर पिक्चर्स। सो सेम यस्तै नै तपाईँले आनन्दको संसार देख्न सक्नुहुन्छ, आनन्दको एकदमै फ्युचर क्रिएट गर्न सक्नुहुन्छ। तपाईँको फ्युचर, तपाईँको भविष्य त्यसरी नै घाम झैँ झुल्किन्छ। कति सुन्दर हराभरा एकदमै अक्सिजनै अक्सिजनले भरेको वातावरण तपाईँले पुऱ्याउनुहुन्छ। सो मित्रहरू, एकदमै त्यो वेलाई हामी रोजौँ। हामीलाई अँध्यारो ठाउँमा पुर्याउने बाटोलाई नरोजौँ, एकदमै सुन्दर संसार बनाउने वेलाई रोजौँ। त्यो वे हो हामीले हाम्रो दुईवटा हाम्रो क्याटेगोरी छ। होल स्पिरिट, हाम्रो होल स्पिरिट दुई, एउटा होल स्पिरिट छ भने एउटा हाम्रो शारीरिक वे छ। हाम्रो शारीरिक चिजमा चाहिने हाम्रो खाना, विभिन्न प्रकारको हाम्रो लाइफस्टाइल विभिन्न छ भने हाम्रो यो आत्मा एउटा हाम्रो आत्मा सुरक्षाको लागि चाहिँ हामीले हाम्रो सृष्टिकर्ता विभिन्न हाम्रो विश्वास अति नै महत्त्वपूर्ण हुन्छ मित्र। त्यसमा त्यो विश्वासमा म चाहिँ एउटा विश्वासीको नाताले, म एउटा क्रिस्चियनको नाताले म बाइबलद्वारा क्रिएट गरेर विश्वास गर्छु, परमेश्वरमा जिउँछु र मेरो होली स्पिरिटलाई त्यहाँ जगाउँछु, बाइबलद्वारा चल्छु र म मेरो खाना पनि मैले चेन्ज गरेको छु। मैले अहिले कोमामा पुर्याउने खाना खान्न, किन भन्दाखेरि त्यो खानाले चाहिँ मलाई अवश्य एक दिन रोगले सताउँछ, रोगले त्यो रोगतिर रोग उत्पन्न गर्छ, तर त्यो रोगसँग अझ रोगलाई निम्त्याउने खाना म खान छोडेको छु। त्यो रोगलाई स्क्यान गरेर फाल्ने खाना खान सुरु गरेको छु। अब हेर्नुहोस्, मान्छेहरूले भन्छन् केही क्षणिक घमण्ड गरिन्छ, म हेल्दी छु, वेल्दी छु भनेर, तर केही समय पछाडि केही अधुरो हाम्रो अन्तरीय मतलब इन्टर्नल टक्सिन्सहरूको विषयमा हामीलाई केही पनि ज्ञान छैन, हाम्रो इन्टर्नल सेल्सहरूको विषयमा हामीलाई केही पनि ज्ञान छैन। सो त्यसको कारण त्यसलाई अलिकति चाहिँ स्ट्रङ बनाउनको लागि हामीले खानामा एकदमै ध्यान दिनुपर्छ। एटलिस्ट कुना कानामा भएको मान्छेहरू एकदमै गाउँघरमा भएको मान्छेहरूले अर्ग्यानिक खाना खान्छन्, त्यो मान्छेहरू धेरै फ्रेसनेस जिउन पाउँछन्। भने अहिलेको 21औँ 21 सेन्चुरीमा हाम्रो खाना कस्तो छ भन्दाखेरि एकदमै केमिकलै केमिकल, केमिकलै केमिकल, हाम्रो भाँडा धुँदा पनि केमिकल, हाम्रो ओछ्याउ ओर्ने ओछ्याउने पनि केमिकलदेखि लिएर सारा हाम्रो केमिकल छ। सो मित्र, हामी के कसरी जिउने? एउटा छ हाम्रो आत्मा, आत्मामा हामी पनि बिमार छौँ र हाम्रो शरीरमा पनि बिमार छौँ। आत्मामा कस्तो बिमार छौँ भन्दाखेरि विभिन्न नेगेटिभ थिङ्किङ गर्छौँ, विभिन्न प्रकारको एकदमै अरूलाई त्यो त त्यस्तो, त्यो त उस्तो, विभिन्न प्रकारको त्यो हाम्रो आत्मा पनि हामी मारिसकेका छौँ। न आफ्नो आत्मामा हामी जिरहेका छौँ, न हाम्रो आत्मा खुसी छ, न हाम्रो शरीर नै हेल्दी छ। दुवै चिजबाट हामी मरिरहेका छौँ। त्यसबाट जिउनको लागि तपाईँ विश्वासी बन्नुहोस्, बाइबली आधारमा हिँड्नुहोस्, एउटा गडलाई क्रिएट गर्नुहोस्, वास्तविक गड को हुनुहुन्छ चिन्ने कोसिस गर्नुहोस्। तपाईँलाई कुन गडले चाहिँ तपाईँलाई एकदमै आनन्दको समय दिन्छ, तपाईँले जे गर्दा पनि तपाईँलाई सपोर्ट गर्छ, एकदमै एनर्जी दिन्छ। कुन गडबाट चाहिँ प्रार्थना गरेर तपाईँ हिँड्दा त्यसले चाहिँ तपाईँलाई साँच्चीकैको वे देखाउँछ, साँच्चीकैको तपाईँलाई एकदमै कमाउने जमाउने सम्पूर्ण ज्ञान बुद्धि दिन्छ, त्यतातिर हिँड्नुहोस्। कुन वे, कुन गडले तपाईँलाई चाहिँ एकदमै चाहिँ खुसी दिइराखेको छ, कुन गडले चाहिँ तपाईँलाई उस गरेको छ, त्यतातिर तपाईँको होल स्पिरिट, तपाईँको आत्मा लानुहोस्, विश्वास गर्नुहोस्। त्यो विश्वासद्वारा तपाईँले आफ्नो आत्मालाई जोगाउँदै जोगाउँदै आफ्नो व्यापार व्यवसाय, आफ्नो काम, आफ्नो उसलाई पनि अझ बेटर उहाँको सपोर्टद्वारा तपाईँले बेटर बनाउनु सक्नुहुन्छ। Because मेरो लाइफ भन्नुपर्दाखेरि म एकदमै पहिला पाप एकदमै त्यस्तै मेरो माइन्ड एकदमै मेरो होल स्पिरिट मेरो दिमाग सबै भाइरस छिरिसकेको थियो। जब मैले जिजसलाई बिलिभ गर्न थालेँ, जिजसलाई बिलिभ गर्न थालेपछि म खुसीमा रमाउन थालेँ। जुन काम गर्दा पनि सफल, जुन काम गर्दा पनि सफल। म अहिले काममा सफल छु, व्यस्त छु, डिएक्सनमा पनि व्यस्त छु। यो चाहिँ एउटा आज मेरो पार्ट टाइम जब हो। म अहिले दुबईमा छु, दुबईमा मेरो छुट्टै जब गर्छु, जबमा पनि म खुसी छु। मेरो सम्पूर्ण लिडरहरूबाट पनि सपोर्ट छ। सो आजको दिन छुट्टी रह्यो, केही समयको लागि तपाईँहरूमा आउन मन इच्छा लाग्यो, किनभने मेरो मित्र धेरै समयदेखि मेरो मित्रलाई मैले भनेको थिएँ, मित्र हाम्रो होली स्पिरिट यसरी जगाउन सक्छौँ, हाम्रो सक्सेस सफलता प्राप्त गर्नको लागि हामी पहिला कुरा चाहिँ हाम्रो आत्मा सफा गर्नुपर्छ, हाम्रो दिमागलाई फ्रेस बनाउनुपर्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ पुरानो हाम्रो पापलाई चाहिँ मारेर चाहिँ परमेश्वरमा जिउनुपर्छ मैले भनेर भन्ने गर्थेँ। र नेक्स्ट थिङ्स मित्र, हाम्रो खानालाई पनि चेन्ज गर्नुपर्छ। हामीलाई कोमामा पुर्याउने खालको, हामीलाई मार्ने खालको खाना नखाउँ मित्र, यो खालको खाना खाउँ र यो खानाबाट हामी हेल्दी बन्न सक्छौँ, फ्रेसनेस जिउन सक्छौँ भनेर मैले मेरो मित्रलाई भन्ने गर्थेँ। आज त्यो समयमा मैले केही पनि के गरेको थिएन भने प्रार्थना गरेको थिएन। होली स्पिरिट परमेश्वरसँग मैले चाहिँ एउटा होली स्पिरिट मागेको थिएन। होली स्पिरिट परमेश्वर पिता उसको मनमा जगाइदिनुहोस् भनेर मैले मागिनँ। आज साँच्चीकै बिहान प्रार्थना गरेँ, उहाँले लिनलाई एकैचोटिमै हुन्छ भन्नुभयो। र मैले भने मित्र उहाँ लक्की पनि हुनुहुन्छ। एक व्यक्ति बिहानै मेरो रुममा आउनुभयो, आएर सम्राट भाइ मलाई यस्तो यस्तो समस्या छ, तिम्रो डिएक्सनको प्रोडक्ट युज गर्छु, त्यो मान्छे त निको भएको छ अरे। हुन त परमेश्वरले क्रिएट गरेको परमेश्वरको सहायताद्वारा मान्छेहरू धेरै निको हुन्छन्, सँगै पनि यो खानाले सपोर्ट छ। मान्छेले खाना खान नजान्दैमा हो मित्र। एउटा हाम्रो मेन्टल्लीसँगै हाम्रो खानाको पनि धेरै जरुरी हुन्छ। खाना राम्रो खाउँ एकदमै। सो उहाँको इन्भेस्ट उहाँले भन्नुभयो, दाइ त्यसो भए म तपाईँ मेम्बर बन्नुहोस्। मेम्बर बन्दाखेरि चाहिँ एकदमै यसमा चाहिँ मैले भने डिस्काउन्टहरू पनि छ, यसमा धेरै डिस्काउन्ट पाउनुहुन्छ मेम्बरसिप लिनुभयो भने। मैले भने पछि नै मेम्बर बनाउला भनेर उहाँले भन्नुभयो। उहाँले केही इन्भेस्ट गर्नुभयो, उहाँ मेरो साथीले उहाँ आफै केही इन्भेस्ट गरेर आज मेम्बर बन्नुभयो। मलाई धेरै खुसी लागेको छ। परमेश्वर पिताले उहाँहरूलाई धेरै आशिष दिनुहुन्छ, मलाई पूर्ण विश्वास छ। किनभने उहाँको मैले बिहानै प्रार्थना गरेँ, बिहान प्रार्थना गर्ने बित्तिकै साथीहरूले लिनुभयो। उहाँ होली स्पिरिटद्वारा उहाँहरूको मन खुल्यो र उहाँहरूको परमेश्वर पिताले अझै बेटर बेटर लाइफ गर्नुभएको होस् र परमेश्वरले नै परमेश्वर चिन्न पनि उहाँले चिन्नु पनि भएको होस्, म यही भन्छु। र विशेष गरी तपाईँहरूको माझ लन्डन समय गइराखेको छ। विशेष एउटा मात्रै म के कुरा गर्न चाहन्छु भने मसरुम पाउडरको विषयमा म कुरा गर्न चाहन्छु। अधुरो क्यान्सर हाम्रो शरीरमा भएका सारा टक्सिन्सहरू, हाम्रो शरीरमा भएका सारा जति हाम्रो माइन्ड, हाम्रो होली स्पिरिटलाई सफा गर्ने, हाम्रो पापलाई क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। सेम त्यस्तै हाम्रो आन्द्रा बुढी, हाम्रो विभिन्न टक्सिन्सहरू, हाम्रो शरीरमा लागेको पखालाहरू, हाम्रो डन्डीफोर, हाम्रो विभिन्न प्रकारको हाम्रो त्यस्तोमा चाहिँ उहाँले यसले स्क्यान गर्छ। मित्र, प्रार्थना गर्नुहोस् र यो खानेकुरा यो खानुहोस्। यो मसरुम हो, परमेश्वर पिताले नै सृष्टि गर्नुभएको हो। यो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। सृष्टि जुन दिन सृष्टि गर्नुभयो त्यो दिन उहाँले यो हाम्रै लागि सृष्टि गर्नुभयो, किनभने यसको मालिक चाहिँ यो हाम्रो खानाको रूपमा उहाँले सृष्टि गर्नुभयो। सो विशेषतः धेरै बाइबलहरूमा यस्तो ज्ञानहरू पाइन्छ। हाम्रो लागि सृष्टिकर्ताले विभिन्न माछा, विभिन्न हाम्रो खाना यिनीहरूको लागि खाना होस्, भोजन होस् भनेर उहाँले सृष्टि गर्नुभयो।
लेवीको
यो उनीहरूको लागि होस् भनेर सृष्टि गर्नुभयो। सेम त्यसरी नै यो पनि छ। यसले विभिन्न प्रकारको टक्सिन्स हाम्रो स्क्यानिङमा काम गर्छ। एकदेखि 30 दिनसम्ममा स्क्यानिङमा काम गर्छ र विभिन्न त्यसरी नै
शारीरिक मजदुरले पनि काम गर्छ।
हाम्रो सहायता गर्ने काम गर्छ।
अनि त्यस कारणले हामीले शारीरिक सम्बन्ध कहाँ छ?
विशेषतः मित्रहरू, यसले के के काम गर्छ भन्दाखेरि मसरुम पाउडर चाहिँ हाम्रो शरीरको 1 देखि 30 दिन चाहिँ स्क्यानिङमा काम गर्छ। 1 देखि 30 दिनसम्म चाहिँ हामीले सेवन गऱ्यो भने स्क्यानिङ विभिन्न हाम्रो शरीरको टक्सिन्सहरूलाई स्क्यानिङ गर्ने काम गर्छ। 1 देखि 30 दिन 30 हप्तासम्ममा चाहिँ हाम्रो शरीरको सारा कोशिकाहरूलाई सफा गर्ने काम गर्छ। र नियमित विशेष गरी 1 देखि 12 महिना भनौँ, 1 देखि 12 महिना मतलब एक वर्षसम्ममा चाहिँ हाम्रो अङ्गहरूलाई एकदमै यथास्थ एकदमै स्ट्रङ बनाउने, एकदमै पोषण तत्त्व अङ्गलाई विभिन्न विभिन्न हाम्रो अङ्गलाई चाहिँ एकदमै एकदमै मजबुत बनाउने काम गर्छ, निर्माण गर्ने काम गर्छ। फेरि त्यसदेखि 6 महिनादेखि 6 देखि 24 महिनासम्ममा चाहिँ विभिन्न बिग्रेका मतलब हाम्रो हड्डीहरू, हाम्रो नसाहरू विभिन्न बिग्रेका सारा हाम्रो विभिन्न भएका क्यान्सर, नर्मल क्यान्सरहरू छ भने विभिन्न त्यो बिग्रेकाहरूलाई चाहिँ फेरि पूर्ण मर्मत गर्ने काम गर्छ। 1 देखि 3 वर्षसम्म निरन्तर युज गर्नुभयो भने तपाईँको यसले चाहिँ पूर्ण आमाको पेटबाट जस्तै हाम्रो एकदमै निरन्तर युज गऱ्यो भने हाम्रो शरीरमा चाहिँ
लड्यो अनि आज
हाम्रो जीवन, हाम्रो शरीरलाई चाहिँ
मेरो काम
एकदमै हेल्दी, एकदमै जवानी कायम, जब एकदमै जवान, एकदमै यङ टाइपको यसले बनाउँछ। तपाईँहरूले विभिन्न लिडरहरूबाट पनि पाउनुभएको छ होला, धेरै सक्सेस व्यक्तिहरू, धेरै सफल व्यक्तिहरूले पनि यहाँ भन्नुहुन्छ, धेरै प्रयोग गरेका, धेरै सफल भएका व्यक्तिहरूले भन्नुहुन्छ। उहाँहरू पनिबाट पनि तपाईँले सिक्न सक्नुहुन्छ। त्यसरी युज गर्दै गयो भने यसले त्यस्तो ल्याउँछ। कतिपय मलाई चिन्नुहुने साथीहरूले पनि मलाई हेर्नुहोस्।
छँदै छैन।
अब त परमेश्वर पितालाई म धन्यवाद दिन्छु, उहाँले नै मलाई यो देखाइदिनु भयो। उहाँ एक दिन म पोहोर साल भनौँ डिसेम्बर 25 मा म चर्च गएको थिएँ। चर्च जाँदा जाँदै बाटोमा एक व्यक्तिले मलाई चक्र मेरो लिड अपलाइन हुनुहुन्छ, उहाँले मलाई ब्ल्याक कफी दिनुभयो। म त्यति बेला हल्का ग्यास्ट्रिक पेसेन्ट थिएँ। त्यस पछाडि त्यो युज गरेँ। त्यो युज गरिसके पछाडि परमेश्वरले त्यो दिनुभयो, जुटाउनु भयो र म हल्का केही हल्का महसुस गरेँ। हल्का महसुस गरिसके पछाडि जब मैले मेम्बरसिप लिन थालेँ, खान थालेँ, अहिले मेरो अनुहार तपाईँहरूले हेर्न सक्नुहुन्छ। र सिन्स बिफोर 5 इयर्स मेरो फोटोहरू तपाईँहरूले मेरो फेसबुक पेजमा हेर्न सक्नुहुनेछ। सो त्यो र यो यसको उसहरू र विशेष गरी म तपाईँहरूलाई अलिकति यो मसरुमको विषयमा भन्न चाहन्छु। के हो भन्दाखेरि संसारमा चाहिँ यो मसरुम चाहिँ संसारमा मसरुम चाहिँ परमेश्वरले कतिवटा सृष्टि गर्नुभयो भन्ने विषयमा म तपाईँलाई जानकारी दिन्छु। संसारमा चाहिँ 38,000 प्रकारका च्याउहरू छन्। त्यो 38,000 प्रकारको च्याउहरू चाहिँ छन् संसारमा। त्यसमा चाहिँ 36,000 च्याउ चाहिँ विषालु छ, खायो कि मान्छेलाई चाहिँ मर्छ। 36,000 चाहिँ विषालु छ भने 2,000 प्रकारका च्याउहरू चाहिँ केही खाने योग्य च्याउहरू छन्। त्यसमा पनि 200 प्रकारका च्याउहरू चाहिँ औषधीय गुण पोषण तत्त्व भएको पाइएको छन् हैन।
प्रसिद्ध
त्यसमा पनि 6 प्रकारका राता च्याउहरू चाहिँ 400 भन्दा ज्यादा एक्टिभ एलिमेन्ट औषधीय तथा पोषण तत्त्व भेटिएको छ,
लागि।
त्यसलाई चाहिँ डाक्टर लिम सोजिनले चाहिँ जब हाम्रो यो डिएक्सन फाउन्डरले चाहिँ सिइओ डाक्टर लिम सोजिनले चाहिँ टिस्यु कल्चरको माध्यमबाट त्यो 6वटालाई चाहिँ एउटा बनाएर सिङ्गो ग्यानोडर्मा लुसिडम नाम राखेर हामी माझ उहाँले दिनुभएको छ। र विशेषतः साथीभाइ त्यो भन्दाखेरि मान्छेहरूले त्यस्तो राम्रो नै चिज छ भने त राम्रो राम्रो महलहरूमा, राम्रो राम्रो एकदमै मार्केटहरूमा हुनुपर्ने, किन चाहिँ नर्मल मान्छेले किन चाहिँ यो चाहिँ गर्छ, नर्मल मान्छेको हातमा किन दियो भन्ने कुरा हुन्छ। तर परमेश्वरले नै त्यो डाक्टर लिम सोजिनलाई, हाम्रो सिइओलाई चाहिँ मन हालिदिनु भयो। जब गाउँघरको एकदमै पैसा पनि नभएको एकदमै गरिब मानिसहरूले खान पाउन् र गरिब मानिसहरूमा डाइरेक्ट पुग्न सकोस् भन्ने हिसाब किताब उहाँको मनमा परमेश्वरले हालिदिनु भयो र उहाँले हामीलाई त्यसरी दिनुभयो। जब यो चाहिँ डाइरेक्ट सेलिङ हो, जब महलहरूमा विभिन्न ठुल्ठुलो मान्छेहरूको लागि मात्रै हो भने चाहिँ हामीले खान पाउँदैनथ्यौँ, हामीले यो युज गर्न पाउँदैनथ्यौँ। त्यसको कारण विशेषतः यो हाम्रो माझ आएको छ र हामी लक्की मान्छे, अझ पनि लक्की लक्की मान्छेले हामी यो पाउँदछौँ खानलाई, प्रयोग गर्नलाई।
पीडा मात्र होइन,
सो मित्रहरू, विशेषतः यो मसरुम पाउडर यसरी छ र तपाईँहरू हेरेर राख्नुहुने सम्पूर्णलाई फेरि यिनीहरू हाल्दै नमन नमस्कार सम्पूर्ण जय मसीह सबैजनालाई। र विशेषतः तपाईँहरू समस्यामा हुनुहुन्छ भने, तपाईँ मेन कुरा टेन्सनमा हुनुहुन्छ, विभिन्न प्रकारको एकदमै तपाईँको मन रुइराखेको छ भने परमेश्वर पितालाई चिन्नुहोस्, ग्रहण गर्नुहोस् र त्यहाँबाट तपाईँ खुसी पाउनुहुन्छ। र तपाईँ पेट दुख्ने समस्या, खुट्टा दुख्ने समस्या, टाउको दुख्ने समस्या त्यस्तो छ भने परमेश्वरमा प्रार्थना गर्नुहोस् र यो खानेकुरा खानुहोस्। यो औषधि होइन, खाना हो, फुड सप्लिमेन्ट हो, यो खानुहोस्। यसले 100% तपाईँहरूलाई हामीलाई सफल दिन्छ र हामी उस हुन सक्छौँ, निको हुन्छौँ।
स्टोरी
र साथीहरू, धेरै यस्ता कुराहरू हामी सिक्ने नै छौँ, किनभने टाइम अब बनेको चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र विशेषतः हाम्रो शरीरमा विभिन्न प्रकारको रोगहरू त हामीमा छ नै, 100% छ नै, आइरहन्छ नै, किनभने हामी काम गर्छौँ, विभिन्न तरिकाले जिइराखेका छौँ, विभिन्न तरिकाले खाना खान्छौँ। त्यो टक्सिन्सहरू भनेको अभियसली हामीमा छ। र विशेषतः म तपाईँहरूलाई अघि एउटा कुरा जोड्नु लागिरहेको थिएँ, म तपाईँहरूलाई यहाँ पिक्चर्समा देखाउँदैछु। यो परापूर्वकालतिर चाहिँ राजा महाराजाहरू अलिकति ठुल्ठुलो व्यक्तिहरूले चाहिँ यो चिन्ने गर्थे यो मसरुमलाई। यसरी चाइनाका ठुल्ठुला ठुल्ठुला राजाहरूले चाहिँ विभिन्न सेनाहरू खटाएर खोजेर उनीहरूले प्रयोग गर्ने गर्थे। र पछि यो डाक्टर लिम सोजिनले चाहिँ को सहायताबाट हाम्रो माझ आएको छ। यदि युज गर्न चाहनुहुन्छ भने मेरो फोन नम्बर छ 0544387639। यसमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर यही हो, इमो यही हो। तपाईँहरूले मेरो फेसबुकमा पनि कमेन्ट गर्न सक्नुहुन्छ र चाहिन्छ भने त्यो तपाईँहरूले अवश्य जहाँ जुनसुकै देशमा पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। यो हाम्रो रहेको छ one world one market. So मित्रहरू, तपाईँ जुनसुकै देशमा हुनुहुन्छ, विभिन्न ग्यास्ट्रिक पेसेन्ट विभिन्न हुनुहुन्छ भने तपाईँहरूले एकचोटि प्रयोग गरेर प्रयोग गर्नुहोला, एउटा सल्लाह म दिन्छु र प्रयोग गर्ने कोसिस गर्नुहोला। हल्का महँगो छ तर यसले अलिकति मेम्बर बनेर तपाईँले युज गर्नुभयो भने अझ बेटर पैसा पनि कमाउन सक्नुहुनेछ, अझ बेटर तपाईँले मार्केटिङ पनि गर्न सक्नुहुनेछ, अझ बेटर तर वे अझ बेटर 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 तपाईँले बनाउँदै जान सक्नुहुनेछ। र म तपाईँहरूलाई अलिकति मात्रै के देखाउन चाहन्छु भने यो कस कसले चाहिँ युज गर्न सकिन्छ भन्ने विषय पनि छ यसमा। मान्छेहरू हामी मानिस यस्तो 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 छौँ, के हो भन्दाखेरि हामीमा धेरै क्वेसन्सहरू उत्पन्न हुन्छ। राम्रो चिजमा भनेको हामीले धेरै क्वेसन गर्छौँ, यो कसले युज गर्न मिल्छ होला, मैले युज गर्न मिल्छ कि मिल्दैन, यसले मलाई साइड इफेक्ट गर्छ कि गर्दैन, विभिन्न भन्ने प्रकारको विभिन्न हाम्रो दिमागमा। किन भन्दाखेरि हामी थोरै न हामी लाता बन्छौँ र मान्छे हामी धेरै चलाक त बन्न खोज्छौँ, तर नचाहिने चलाक, आफूलाई चाहिँ डाउन पार्ने चलाक हामीमा धेरै छ। हाम्रो बुद्धि हामीलाई तल पार्ने बुद्धि धेरै छ मित्र, हामीलाई माथि उठाउने बुद्धि छैन।
भित्र हृदयलाई
जाँड रक्सी खाने साथीहरूलाई जस्तै मद्यपान, धुम्रपान, मद्यपान सेवन गरौँ साथी हो भनेर इन्भाइट गऱ्यो भने गुटुटु आइहाल्छ। त्यस बेला कुन ब्रान्ड हो, कुन ब्रान्ड हो यो मैले खान मिल्छ कि मिल्दैन, यसले के बेनिफिट ल्याउँछ, यसले के फाइदा के हो, बेफाइदा के हो, त्यसले सोध्दैन। तर यस्तो विभिन्न वर्ल्डको डक्टरहरूले सेटिस्फाई गरेको एकदमै शरीरको लागि आवश्यक वस्तुको विषयमा चाहिँ साथीभाइहरूले के भन्न थाल्छ भन्दाखेरि कुन ब्रान्ड हो, कुन कम्पनी हो, यसले केही साइड इफेक्ट गर्छ कि गर्दैन, यसले साइड इफेक्ट गर्यो भने भनेर विभिन्न क्वेसन्स गर्छन्। विभिन्न तरिकाले चाहिँ पोजिटिभ जब अझ युज गरेकै हुँदैन। यो डिएक्सन, यो प्रोडक्ट प्रयोग गरेर त मान्छे मर्यो नि, थाहा छ भनेर पनि भन्ने गर्छन्। त्यसरी नै मित्रहरू एकदमै नेगेटिभतिर जान्छन्। वाचिङमा रहने सम्पूर्णलाई म तपाईँ पोजिटिभ बन्नुहोस्। तपाईँ टेन्सनमा हुनुहुन्छ, तपाईँले जे काम गर्नुहुन्छ सफल भइराखेको छैन भने तपाईँको होल स्पिरिट तपाईँको होल स्पिरिट ठिक छैन। त्यो होल स्पिरिटको स्क्यान गर्नको लागि तपाईँको सृष्टिकर्ता चिन्ने कोसिस गर्नुहोस्। मलाई केले सृष्टि गर्यो, साँच्चीकै तपाईँ मलाई सृष्टि गर्ने साँच्चीकैको जीवित हुनुहुन्छ भने मलाई मेरो यो मन, मलाई किन यसो टेन्सन लाग्छ, मलाई किन यस्तो एकदमै सटावट मात्रै आइरहन्छ, मलाई बाटो देखाइदिनुहोस् भनेर तपाईँ प्रार्थना गर्नुहोस्। मन मन नै को हुनुहुन्छ, ममा देखा पर्नुहोस्।
पाप हुँदैन।
कसले तपाईँ कसले मलाई बनाउनु भयो, साँच्चीकै मसँग केही होली स्पिरिट छ, ममा केही तपाईँ कुन गड हुनुहुन्छ भने ममा देखा पर्नुहोस् भनेर तपाईँ प्रार्थना गर्नुहोस्। जुन दिन तपाईँले त्यो तपाईँको गड देख्नुहुनेछ, कसले तपाईँलाई सृष्टि गर्यो त्यो देख्नुहुनेछ। र तपाईँ त्यस्तै बिमारी हुनुहुन्छ हो भने मलाई निको हुनको लागि पनि के खानुपर्छ, के मेडिसिन हो, मलाई देखाइदिनुहोस् भन्नुहोस्। अवश्य तपाईँले डिएक्सन देख्नुहुनेछ। मलाई त्यसरी नै डिएक्सन देखाइदिनु भयो परमेश्वर पिताले। मैले मेरो ग्यास्ट्रिकलाई स्क्यान गर्नको निम्ति मैले परमेश्वरमा प्रार्थना गरेँ। चर्च पुग्दा पुग्दै त्यसरी पाएँ, खाएँ। अहिले तपाईँहरूले हेर्न सक्नुहुनेछ। र मेरो रुममा अझ मेरो पार्टनरहरूले मलाई हेरेर राख्नुभएको छ। मेरो रुममा म दुबईमा यहाँ बस्न थालेको, विभिन्न टक्सिनसँग खेल्न थालेको, काम गर्न थालेको पनि अब तपाईँहरूलाई थाहै छ। अहिलेसम्म म खासै त्यस्तो साह्रो त नबनाउँ, बिरामी नै भएको छुइनँ। परमेश्वर पितालाई धन्यवाद दिन्छु। उहाँले मलाई जुटाउनु भयो, सेफली राख्दै हुनुहुन्छ, अझ पनि अझ बेटर लाइफ बनाउनलाई पनि सपोर्ट गर्दै हुनुहुन्छ। र मेरो डाउनलाइनहरूलाई पनि अझ पवित्र आत्माले उहाँलाई जगजग्याउँदै हुनुहुन्छ। So thanks a lot, thanks father. र मित्रहरू, हामीमा सपना त छँदै नै छ। कसलाई पो मन पर्दैन र राम्रो घर, कसलाई त मन पर्दैन र राम्रो गाडी, कसलाई पो मन पर्दैन र आफ्नो परिवारसँग इन्जोय गर्ने, घुमिराख्ने, आराम गर्ने, कसलाई पो थाहा हुन्छ र कसलाई पो मन लाग्छ र अरूको अनुहारमा गाली खाई खाई काम गर्ने सब कसलाई पो छैन र कसलाई पो लाग्छ र त्यो इच्छा। तर हामी कहाँ छौँ भन्दाखेरि त्यस्तो ठाउँबाट म कसरी निस्किन सक्छु भनेर त्यो क्वेसन गर्दैनौँ, हामी त्यसैमा रमाउँछौँ। त्यो किन हो भन्दाखेरि हामी कुनै सर्च गर्दैनौँ, कुनै लर्निङ प्रोसेस गर्दैनौँ। लाइफमा, जिन्दगीमा साथी हो, जुनसुकै विश्वासी मित्रहरू हुनुहुन्छ, जुनसुकै जो हुनुहुन्छ, हुन त हो हामी मर्दा चाहिँ हाम्रो आत्मालाई मात्रै बचाउने हो, हाम्रो आत्मा मात्रै स्वर्गमा जानुहुन्छ, जान्छ, परमेश्वरमा लिएर हामीलाई लिएर जानुहुन्छ। हामीले छोड्नु त सबै छोड्छौँ, तर छोडे पनि हाम्रो नेक्स्ट जेनेरेसन, हाम्रो साथीभाइहरूलाई अलिकति बेटर वे सिकाएर उनीहरूलाई बाबा मित्र, हुन त ज्यादा नाङ्गै जाने हो, तर लगाइराखेको कपडा त नेक्स्ट जेनेरेसनलाई पनि चाहिन्छ, खाना त नेक्स्ट जेनेरेसनलाई पनि चाहिन्छ, जुत्ता त नेक्स्ट जेनेरेसनलाई पनि चाहिन्छ, नेक्स्ट साथीभाइलाई पनि चाहिन्छ। सो केही त गर्नुपर्छ मित्र, कमाउनुपर्छ, जमाउनुपर्छ। सो त्यसको लागि सर्च गरौँ, रिसर्च गरौँ, सिकौँ र अरूलाई पनि सिकाउँ। यो सल्लाह तपाईँहरूलाई विशेष मैले एडभर्टाइज धेरै दिइराखेको छु मेरो फेसबुक पेजमा, तपाईँहरूले हेर्दै हुनुहुन्छ होला। विशेष गरी अहिले वाचिङमा रहनुहुने साथीहरूले पनि मेरो फेसबुक भिजिट गर्नुहोला, यिनीहरूले म तपाईँहरूलाई रिक्वेस्ट गर्छु। र सपना सबैको यस्तै नै हुन्छ मित्र, हेर्नुहोस् कसलाई पो चाहिँदैन र राम्रो टर्केको गाडी, एकदमै सुन्दर घर, एकदमै आफ्नो परिवारसँग, बच्चासँग, आफ्नो छोराछोरीले के माग्छ, आफ्नो श्रीमतीले लाई के चाहिन्छ त्यो किनेर दिनलाई कसलाई पो इच्छा लाग्दैन र कसलाई पो किसकिस लाग्छ र नभएर पो साथी, नभएर पो मित्र। तर हामीले गऱ्यौँ भने हुन्छ मित्र, खोजी गऱ्यौँ, एक्सर्साइज गऱ्यौँ भने हुन्छ मित्र। एक्सर्साइज गर्ने कोसिस गरौँ, बेडमै नसुतेको सुते नगरौँ, सानो टाइमलाई चिन्ने कोसिस गरौँ, सानो टाइमबाट चाहिँ इन्भेस्ट गरौँ र इज टुगेदरमा हातेमालो गरेर अगाडि बढौँ। हातेमालो गऱ्यौँ भने जे पनि सफलता हुन्छ। हाम्रो देश नेपालमा खुट्टा टान्ने काम हुन्छ। जो चाहिँ राम्रो काम गर्छ त्यसको विषयमा त्यसलाई नेगेटिभ कसरी बनाउन सकिन्छ भन्ने मात्रै हुन्छ। र म तपाईँहरूलाई एउटा योभन्दा केही समय तपाईँहरूलाई हेर्नुभएको छ, हाम्रो एकदमै नायक हुनुहुन्छ नेपालको एकदमै नायक, एकदमै पिलर भनौँ होइन मित्र। सो विशेषतः मानिसहरूले एकदमै ससानो चिजलाई चिन्ने कोसिस गर्नुपर्छ। ससानो चिज चिन्दै गर्दा मान्छे अथाह चिन्न सकिन्छ, अथाह चिन्छौँ र ससानो चिजलाई जम्मा गर्दै गर्दै जाँदाखेरि एकदमै ठुलो हामीले क्रिएट गर्छौँ मित्र, त्यो हो। सो मित्रहरू, तपाईँ हामीले जे गर्दा पनि is together गर्नुपर्छ, टुगेदर गर्न सिक्नुपर्छ। एक्लै जिन्दगी जिउन एकदमै गाह्रो हुन्छ। एक्लै भनेको चाहिँ कुनैमा पनि सफल छैन। तपाईँ एक्लै गर्न कोसिस गर्नुभयो भने तपाईँ अहिले एकदमै गलत डिसिजनमा हुनुहुन्छ।
त्यसै कारणले केही न केही गर्ने सोचमा हुनुहुन्छ भने, तपाईँको प्लान केही छ भने केही साथीहरू जम्मा गर्नुहोस्, केही साथीहरूसँग मिलेर
Highlights Nepal complete.
Idea, धेरैजनाको आइडियालाई एउटा आइडिया बनाएर त्यसलाई ठुलो बनाएर त्यसलाई इन्भेस्ट गर्ने कोसिस गर्नुहोस्। त्यसरी हामी सफल हुँदो रहेछौँ। किनभने योभन्दा केही समय अगाडि मैले नेपालमा केही सानो व्यापार गर्छु भन्ने सोच गरेँ। त्यो व्यापारमा एक्लै गर्छु एक्लै खान्छु भन्ने प्रकारको सोचले गर्दा मेरो सफल भएन। म चुर्लुम्मै डुबेँ, ऋणमा फसेँ। त्यस पछाडि म अझ पनि विदेशिन बाध्य भएँ। सो त्यस्तोबाट तपाईँहरू नफस्नुहोस्। तपाईँहरूले अरूबाट आइडिया लिनुहोस्, आफ्नो आइडियाहरूलाई दिनुहोस्। त्यस पछाडि त्यो अन्तिम टपको आइडियालाई एक बनाएर तपाईँले इन्भेस्ट गर्नुहोस्, लगानी गर्नुहोस् तपाईँको त्यो आइडिया, र त्यसबाट सफल प्राप्त गर्नुहुन्छ, अवश्य सफल हुन्छ। सो त्यसरी नै मित्रहरू, यसरी हामी जानुपर्दछ। मैले अघि हाम्रो नेपालको नायकको कुरा गर्दै थिएँ। एकदमै विशेषतः त्यसलाई म अलिकति जोड्छु, रवि लामिछाने। उहाँले धेरै अरूलाई बचाउनु भयो, अरूलाई धेरै देशमा निकाल्नुभयो, धेरै राम्रो काम, धेरै नायक काम गर्नुभयो, गर्दै हुनुहुन्छ पनि। तर त्यति बेला उसले आफ्नो होल स्पिरिटलाई चिन्नु भएन। होल स्पिरिट, आफ्नो होल स्पिरिट भनेको चाहिँ होल स्पिरिट हामीले जहिले पनि आफ्नो होल स्पिरिटलाई पहिलो प्राथमिकता दिनुपर्छ। होल स्पिरिटलाई प्राथमिकता दिएन भने एक दिन बिचमा क्र्याक्कै ड्यामेज हुन्छ मित्र। तपाईँले हेर्नुभएको थियो, सृष्टिकर्ता परमेश्वरको विरुद्धमा उहाँ बोल्नुभएको थियो। अलिकति त्यसले चाहिँ परमेश्वरलाई को विरुद्धमा उहाँ बोल्नुभयो। त्यसले गर्दा बिचमा आएर त्यस्तो मान्छेले जय जयकार गरिरहेको मान्छे अलिकति ड्यामेज भयो। शैतानले खेल खेल्यो बिचमा, उसको श्रीमतीसँगको उसको पति पत्नी बिचको सम्बन्ध अलिकति चर्क्यो। त्यो शैतानको खेल हो मित्र। उसले उसको होल स्पिरिट नचिनेको कारण त्यो होल स्पिरिट बिग्रियो। त्यो होल स्पिरिट सबरेको भए, उसको होल स्पिरिट उसले सफल बनाएको भए, उसलाई आफ्नो गडलाई सोधेर गडबाट चाहिँ ऊ गएको भए सायद त्यो हुँदैन थियो। मेरो पनि त्यस्तै समस्या छ। मैले पहिला चिनिनथेँ, आफ्नो होल स्पिरिटलाई चिन्दैन थिएँ, त्यसको कारण मेरो पनि त्यसरी सम्बन्ध बिग्रियो। तर होल स्पिरिट चिन्यो भने त्यो नबिग्रिने रहेछ मित्र। म अहिले पुरा विश्वास गर्छु परमेश्वर पितामा, र त्यो होल स्पिरिटले चाहिँ सबै मानिसलाई मैले सम्झाएर त्यो सम्झिँदैन, तर होल स्पिरिटले सम्झायो भने त्यो उसको मनमै आउँछ। त्यो मनमै भइसके पछाडि त्यो कहिल्यै पनि क्र्याक हुँदैन, कहिल्यै पनि फुट्दैन। तपाईँ सिसालाई कुरा गर्नुहोस्, सिसालाई सिधा उभाएर राखिराख्यो भने कहिल्यै पनि केही हुँदैन, सिधा बसिरहन्छ। तर त्यसलाई क्र्याक क्र्याक अब हल्लिने जस्तै अलिकति छर्के पाराले राख्यो भने त्यो एकदमै फुटिहाल्छ, चर्किहाल्छ। त्यसरी नै मित्र, एकदमै आफ्नो होल स्पिरिटलाई सिधा पार्ने काम गर्नुहोस्। पहिला केही काम गर्नुभन्दा अगाडि आफ्नो होल स्पिरिटलाई नमन गर्नुहोस्। म आज यो काम गर्दैछु, आफ्नो होल स्पिरिट काम गर्दा खुसी हुन्छ, आफ्नो जोस आउँछ, खुसी हुन्छ भने त्यो आफ्नो होल स्पिरिटले दिइराखेको हो मित्र। त्यसरी चिन्नुहोस्। मसँग पुरा एक्सपिरियन्स छ। मान्छेले जेसुकै बनोस्, मान्छेले साथीभाइहरूले भन्छन्, हे जे पनि आउँछ त्यो शैतानिक हो, आउँछ भन्छ, राम्रो नराम्रो कुरा दिन्छ। त्यसमा आफ्नो होल स्पिरिटलाई विशेष नमन गर्नुहोस्, आफ्नो आत्मालाई सम्झनुहोस्, आफ्नो आत्मामा के छ त्यसलाई क्याप्चर गरेर जानुहोस्। अहिले मैले जसुकै मान्छेले जेसुकै बनोस्, मैले कुनै केयर गर्दिनँ, किनभने त्यो संसारिक मानिस हो, किनभने त्यसले केही थाहा होला तर अर्कै थाहा होला, म मेरो ठाउँमा म मेरै थाहा छ, म आफैलाई थाहा छ। त्यस्तो प्रत्यक्ष छ मित्र।
आफ्नो होल स्पिरिटलाई मैले नमन गरेको छु, आफ्नो होल स्पिरिट चिनेको छु बल्ल। सिरियसली मित्र, तपाईँलाई खुसी छैन, दुःख लागिराखेको छ भने आफ्नो होल स्पिरिट ठिक छैन। होल स्पिरिटलाई चिन्नुहोस्, आफ्नो होल स्पिरिट बिग्रिराखेको छ। सो बारम्बार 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 होल स्पिरिट कहाँबाट आउँछ? हाम्रो सृष्टिकर्ताबाट आउँछ। र त्यो होल स्पिरिट बिग्रिँदै जानुमा चाहिँ हाम्रो लाइफस्टाइलले त्यो हाम्रो होल स्पिरिटलाई बिगार्छ। होल स्पिरिटलाई कसरी बिगार्छ भन्दाखेरि हाम्रो खानपान, रहनसहन, शैली, आफ्नो थिङ्किङ पावरले गर्दा मान्छेलाई एकदमै यसरी यस्तो यस्तो हुँदै तल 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 हुँदै जानु हो मित्र। त्यही भएर आफ्नो माइन्डसेटलाई स्क्यान गर्नको लागि आफ्नो होल स्पिरिटको आवश्यक पर्छ। होल स्पिरिट राम्रो भएपछि हाम्रो माइन्डसेट स्क्यान हुन्छ। माइन्डसेट स्क्यान भएपछि हाम्रो शरीर स्क्यान गर्नको लागि हाम्रो खाना चाहिन्छ। खाना यिनीहरू चाहिँ क्याटेगोरी हो मित्र। र मैले हावाको विषयमा थोरै उदाहरण दिन्छु मित्र, तपाईँहरूले सुन्नुहोला। हावा यस्तो हावा हो, हावा हामी नभए एक सेकेन्ड पनि हावा हामीलाई चाहिन्छ। त्यसमा हावामा अक्सिजन हामीलाई नभई नहुने, अक्सिजनसँगै विभिन्न प्रकारका टक्सिन्सहरू, कार्बन डाइअक्साइड जस्ता विभिन्न प्रकारका टक्सिन्सहरू पनि छ। र त्यो हावा चलेन भने, त्यो हावा चलेन भने मित्र तपाईँले सोच्नुहुन्छ कुनै ठाउँमा कति डेन्जर टक्सिनै टक्सिन हुन्छ भने कुनै ठाउँमा कति राम्रो अक्सिजन मात्र हुन्छ होला। र कति त्यो कार्बन डाइअक्साइड भएको मान्छे त त्यहाँ पुग्ने बित्तिकै फ्याक्लाकी मरिहाल्थ्यो होला। कति अक्सिजन भएको मान्छे चाहिँ त्यो पनि अब के होला तपाईँले सोच्नुहुन्छ। त्यसरी नै हावा जब चल्छ त्यो कार्बन डाइअक्साइड विभिन्न टक्सिन्स गोलमिलमा मिसाइदिन्छ, त्यो कार्बन डाइअक्साइडलाई बिरुवाकोमा पुर्याउँछ, बोट बिरुवाकोमा पुर्याउँछ र त्यो बोट बिरुवाले त्यो कार्बन डाइअक्साइड लिन्छ र त्यसले अक्सिजन हामीलाई दिन्छ। आहार श्रृङ्खला हुन्छ मित्र। त्यो हावा चलेन भने र त्यो हावा चल्ने क्रममा हावा यस्तो हावा पनि छ र त्यो हावा चल्छ, कतिपय चाहिँ त्यो हावा पहाडमा ठोकिन्छ, पहाडमा ठोकिएपछि त्यो पहाडले चाहिँ जस्तो हावा जान्छ त्यस्तै फर्काइदिन्छ र विभिन्न क्षतिहरू आउँछ, पहिरो जान्छ, हावा हुन्डरीले त्यो पहिरो आउँछ, विभिन्न प्रकारको समस्याहरू ल्याउँछ। जब बोट बिरुवाकोमा पुग्छ, बोट बिरुवाले चाहिँ सक्दो सम्हाल्ने कोसिस गर्छ, पुरै ठुलो चलिरहेको हावालाई आफ्नो क्षमतासम्म सकेसम्म आफ्नो क्षमताले भइब्याइन्जेलसम्म त्यसले चाहिँ रोक्छ, विभिन्न छानबिन गर्छ र अक्सिजन दिन्छ। तर हिमालले चाहिँ डाइरेक्ट जे छ त्यही फर्काइदिन्छ। त्यसरी नै त म बोलिराखेको छु, तपाईँले सुनेर बोट बिरुवा जस्तो छान्ने काम गर्नुहुन्छ या तपाईँले पहाड जस्तै अरूलाई के गर्नुहुन्छ त्यो तपाईँमा भर पर्छ। र हावा यसरी चल्छ मित्र, हावालाई चिन्ने कोसिस गर्नुहोस्। अहिलेको समय छ अलिकति खतरनाक चिसो हावाको समय छ होइन। अहिले जस्तै पुस माघमा चलेको चिसो हावा बिहानको हावाले डाइरेक्ट मुटुमा छुन्छ, त्यसले चाहिँ बिमारी पारिदिन्छ, साँच्चीकै नै घाँटीमा समातिहाल्छ, केही चिसो लागिहाल्छ मित्र। भने जब चैत वैशाखको हावा मित्र यति डेन्जर हावा चल्छ, गुटुटुटुटुटु हावा चल्छ, त्यसले मान्छेको घरको छाना उडाइदिन्छ, त्यसले विभिन्न प्रकारको चाहिँ डेन्जरसहरू ल्याउँछ। र आषाढ साउनमा मित्र हावा शीतल हावा चल्छ, अक्सिजनले भरिएको हावा चल्छ। त्यति बेला मान्छेलाई कति आनन्द आउँछ। यसो अलिकति अग्लो ठाउँमा निस्केर हावा लियो भने कति मान्छेलाई फ्रेसनेस आउँछ मित्र। कति भोक लागिराखेको छ भने, पेटमा भोक लागिरहेको छ भने त्यो हावा लिँदा मान्छेलाई भोकहरू आउँछ। त्यस्ती फ्रेसनेस हाम्रो हावा पाइन्छ असार साउनमा। सो मित्र, अहिलेको समय चिसो समयमा कसरी हामी बस्ने त, कसरी चिन्ने त? एकदमै न्यानो खाना खाएर, न्यानो कपडा लगाएर, एकदमै सेफली तातो पानी बढी पिएर, जस्तै पानीको मात्रा धेरै पिएर हामी सेफ बस्नु पर्दछ। भने मित्र, अघि नै मैले भनिसकेँ, चैत वैशाखको समयमा हावा ठुल्ठुलो हावा चल्छ, घरको छाना उडाउँछ, असिना पर्छ, डेन्जर डेन्जर हावाहरू चल्छ, अब पानी पर्छ। त्यो समयमा हामी के गर्ने त?
आफ्नो घरको छानालाई मजाले कस्नुपर्छ, ढुङ्गाले थिच्नुपर्छ, विभिन्न प्रकारको आफ्नो सेफ्टी रिजनहरू हेर्नुपर्छ। सो त्यसरी नै मित्र हाम्रो शरीरमा पनि विभिन्न प्रकारको हावाहरू चलिराखेको हुन्छ, विभिन्न प्रकारको समस्याहरू आइरहेको हुन्छ। जस्तै साथीभाइहरूले पनि हावा दिइराखेको हुन्छ, राम्रो नराम्रो, त्यो हावालाई हामीले चिन्नुपर्छ र सेफ बस्नुपर्छ। कुन समयमा के गर्नुपर्छ त्यो लिनुपर्छ। सो मित्र त्यसरी नै हावा आइरहेको छ मेरो मुखबाट तपाईँहरूलाई। मित्रहरू प्लिज स्क्यान गर्ने, त्यहाँ भनेको सेग्रिगेट गर्ने तपाईँहरूको छ होइन, सेग्रिगेट गर्नुहोला र कसरी हुन्छ तपाईँहरूले आफ्नो बेटर लाइफ बनाउनुहोला। परमेश्वरले तपाईँहरूलाई अवश्य आशिष दिनुहुनेछ। र विशेषतः अर्को कुरा म नेक्स्ट थिङमा जाँदैछु। यो मसरुमको विषयमा मैले कुरा गरिसकेँ। अब मसरुम पाउडरले के काम गर्दो रहेछ भन्ने विषयमा हल्का हामीले कुरा सिक्यौँ। तपाईँहरूलाई के कस्तो लाग्यो, मसरुम पाउडर युज गर्ने इच्छा जाग्यो या जागेन, त्यो तपाईँ आफैमा भर पर्छ, त्यो आफैले सोच्नुपर्छ, त्यो हावा आफैले लिनुहोस्। विशेष गरी मित्रहरू, म तपाईँहरूलाई माझ एउटा हाम्रो आज विशेष तपाईँहरू माझ म तिनवटा हाम्रो मास्टर प्रोडक्टहरू छ, त्यो 100% नेचुरल अर्ग्यानिक प्रोडक्ट्सहरू हो होइन। त्यो तिनवटाको विषयमा म तपाईँहरूलाई आज कुरा गर्नेछु। यो चाहिँ स्पाइरुलिना क्यान्डी हो, स्पाइरुलिना क्यान्डी हो। यो चाहिँ काई प्रजातिको लेउ भनेर चिनिन्छ, काई प्रजातिको लेउ। विशेषतः साथी हो के हो भन्दाखेरि यो स्पाइरुलिना भनेको चाहिँ पानीमा पाइने, पानीमा समुद्रमा पाइने, जस्तै पानीमा पाइने एक प्रकारको काई प्रजातिको लेउ हो। फ्रान्सका डाक्टर क्लेमेन्टले सन् 1962 मा पत्ता लगाएका हुन्। साथै वर्ल्ड हेल्थ अर्गनाइजेसन तथा संयुक्त राष्ट्र सङ्घले भोलिको सुपर खाना हो भनी घोषणा गरिसकेका छन् यसलाई है त मित्र। वर्ल्ड हेल्थ अर्गनाइजेसन भनेको चाहिँ वर्ल्डको धेरै ठुलो कम्पनी हो मित्र। यहाँ हेर्न सक्नुहुनेछ, यस्तो कम्पनीले यसलाई सेटिस्फाई गरेको हो। यो प्रोडक्ट हामीसँग छ, यसको बेनिफिटहरू म अलि बताउने नै छु। यसको फर्म यही हो, हाम्रो डिएक्सन फार्म, र तपाईँहरूले देख्न सक्नुहुनेछ। सो यसरी हामीलाई आवश्यक पर्ने प्रोडक्टहरू छ। विशेष यसको बेनिफिट के हो त भन्ने विषयमा तपाईँहरूलाई सुन्ने इच्छा होला पक्कै पनि। यसको विशेष बेनिफिट के हो त भन्दाखेरि मित्र, यसको गोली यस्तो नै हुन्छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो 4 गोली खानु र यो भेजिटेबलहरू विभिन्न यो माछा मासु विभिन्न एकदमै फ्रेस फ्रुटहरू 1 किलोग्राम खानु र यो स्पाइरुलिना क्यान्डी 4 पिस खानुमा बराबर बराबर प्रोटिन, भिटामिन, हाम्रो शरीरलाई चाहिने तत्त्वहरू पाइएको हुनाले यसलाई धेरै नै आवश्यक छ मित्र। अहिलेको संसार, अहिलेको समयमा मित्र हामीले कहाँ यस्तो अर्ग्यानिक खाना हामीलाई चाहिन्छ यो खाना, तर यो खाना कहाँ यो यस्तो खालको खाना हामीलाई चाहिन्छ, तर यो खालको खाना हामीलाई कहाँ पाउँछ, हामीले कहाँ पाउँछौँ र? पहिला पो हामी गाउँघरमा बस्थ्यौँ, गाउँघरमा हाम्रो आफ्नो पौरख लगाएर भए पनि आफ्नो खेतमा आफ्नो गाईको गोबर, गाई भैँसीको गोबरबाट मल लगाएर उत्पादन गरेको खाना खान्थ्यौँ र हेल्दी वेल्दी बस्थ्यौँ, हेल्दी बस्थ्यौँ। तर अहिलेको समय कहाँ छ र त्यस्तो मित्र, सबै विदेशी छन्। पैसा कमाएर पनि पैसा त कमाउँछौँ, तर किनेर खाने क्रममा हाम्रो कहाँ यस्तो छ र? नभएपछि एउटा मात्र सोलुसन यो खानु हो हाम्रो। र जसले यो चिनेर खान्छ त्यसले चाहिँ असार साउनको जस्तो प्रोडक्टिभिटी ल्याउँछ। असार साउनमा मान्छेले कति 2-3 महिना काम गरेर पनि वर्षौँ खान पुग्छ। सो त्यस्तो हामीले हामी प्रोडक्टिभ लाइफ जिउन सक्छौँ। गुड मर्निङ डिएक्सन, नमस्ते। सो मित्र, यो युज गर्नलाई म तपाईँलाई इनर हार्टले रिक्वेस्ट गर्छु, जहाँ जसरी भए पनि तपाईँले युज गर्नुहोस्, किनभने तपाईँ अदुर्व विभिन्न प्रकारको रोगहरूबाट रोगसँगै हुनुहुन्छ। त्यसको टक्सिन्स स्क्यानिङ गर्नमा तपाईँलाई ठुलो सपोर्ट मिल्नेछ, त्यसैले यो युज गर्नुहोला। यो र यसको चाहिँ विशेष काम चाहिँ हाम्रो शरीरमा हाम्रो आमाको दुधमा मात्रै पाउने एक प्रकारको भिटामिन यसमा पाइन्छ। र मित्र, पहिला पहिलादेखि नै हामीले यो खाने गर्थ्यौँ। कसरी भन्दाखेरि हाम्रो पानी नेचुरल पानी थियो, हाम्रो कुवाको पानी थियो, त्यहाँबाट हामी बोकेर ल्याउँथ्यौँ र त्योसँग खाँदाखेरि त्यसमा लेउ थियो, त्यो खान पाउँथ्यौँ। तर अहिलेको 21औँ शताब्दीमा त्यो बनेको चाहिँ निकालेर फालिदिन्छन्, किनभने जारको पानी हो, त्यो धेरै समय समय राख्यो भने त्यो उम्रिन थाल्छ। त्यो उम्रिन भएपछि त्यहाँ हरियो देख्छ, कालो हुन्छ। त्यसकै कारण त्यो ग्यालन कालो देख्ने भएको कारणले त्यो निकालेर सबै फालिदिन्छन्। त्यो निकालेर फालिदिइसकेपछि सोडियम हाल्छन्, विभिन्न खानेयोग्य वस्तु केमिकलहरू हालेर खानेयोग्य बनाएर हामीलाई दिन्छन्। तर त्यसलाई हामीले त्यसले हामीलाई त्यो हाम्रो खानाबाट वञ्चित गराइदिएको छ। अब त्यो खाना नपाएपछि हामीलाई बिस्तारै बिस्तारै कमजोरपना, बिस्तारै बिस्तारै हाम्रो सेल्सहरू मर्दै जाने, बिस्तारै बिस्तारै हामीलाई समस्या पर्दै जाने त्यो हुन्छ। सो त्यहाँबाट मुक्त हुनुको लागि, त्यहाँबाट त्यसलाई फुलफिल गर्नको लागि हामीले यो दिनमा मिनिमम पनि 4 क्यान्डी खाउँ, म तपाईँहरूलाई यही भन्छु। र वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO भनेर यसमा चिनिन्छ, सर्ट फर्म चाहिँ हो वर्ल्ड हेल्थ अर्गनाइजेसनले। म तपाईँलाई अघि नै देखाइसकेँ। यो वर्ल्ड हेल्थ अर्गनाइजेसनले तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ, सेटिस्फाई गरेको हो यो, उसको यो लोगो हो, यो डक्टरले यो पत्ता लगाएको हो। सो मित्र, तपाईँले अवश्य विश्वास गर्नुहोला, विश्वास गरेर तपाईँले युज गर्नुहोला भन्न पनि म रुचाउँछु, भन्छु। र अन्तिममा म तपाईँहरू माझ हाम्रो नेक्स्ट प्रोडक्टको विषयमा आइसकेको छु। विशेष गरेर यो तिनवटा प्रोडक्टको विषयमा म तपाईँलाई आज ज्ञान दिन्छु। यो पनि 100% नेचुरल छ। यसको विषयमा पनि म मिलेसम्म बनाउँला, तर अहिले चाहिँ विशेष गरी हाम्रो मोरेन्जी जुसको विषयमा म आउँदैछु तपाईँहरूको माझ। यो मित्र मोरेन्जी, मोरेन्डा सेक्टोफोलिया यसको नाम हो। यो एकदमै दुर्लभ फल हो। यो फलबाट बनेको जुस हो। यो यस्तै प्रकारको बोतल छ, यस्तै प्रकारको बोतल पनि छ। यो यसरी उत्पादन हुन्छ र यो उत्पादन चिज हामीले डिएक्सनबाट खान पाउँछौँ। सो यसको विषयमा यो के हो त भन्ने विषयमा म यसको के हो त भन्ने विषयमा म तपाईँहरूलाई यसरी यसलाई चाहिँ विशेष गरी फलफुलको राजा भनेर पनि यो फललाई चिनिन्छ। सो यसको चाहिँ के रहेछ भन्ने, यसले के चाहिँ हाम्रो शरीरमा काम गर्छ भन्ने विषयमा म तपाईँलाई भन्छु है, सुन्नुहोला।
यसको सेवन गर्नाले पाचन क्रिया, रक्तचाप र रोग प्रतिरोधात्मक शक्ति बढाउँछ। अदुर्ब क्यान्सरको लागि पनि उपयुक्त मानेका छन् र सेल्सको काममा पुनर्जागरण ल्याउने र स्वास्थ्यपनको आभास दिन्छ। स्वास्थ्यपनको आभास दिन्छ। प्राकृतिक पेनकिलर तथा पाचन क्रिया सम्बन्ध राम्रो रोल खेल्छ। अल्सर र जोर्नी दुख्ने समस्याबाट मुक्त गर्छ र यौन क्रियाकलाप, अनिन्द्राको क्रिया राम्रो गर्दछ र कोलेस्ट्रोल घटाउने, एन्टिअक्सिडेन्ट, चिनी रोग नियन्त्रण आदि गर्दछ। मित्रहरू, अहिलेको समयमा हामी हाम्रो खाना, हाम्रो लाइफस्टाइलले गर्दा हामीमा कोलेस्ट्रोल, सुगर, प्रेसर या डायबिटिस यिनीहरू भनेको चाहिँ हाम्रो नर्मल रोग छ, नर्मल, एकदमै नर्मल मानिन्छ। किनभने मसँग धेरै अझै मेरो छरछिमेकहरू नै भइराखेका छन्। किन भन्दाखेरि खानपान, काम गराए, त्यस्तोले गर्दा क्यान्सर, अदुर्ब क्यान्सर उत्पन्न भइराखेको हुन्छ भित्रभित्रै, तर थाहा हुँदैन। जुन दिन साँच्चीकै बाहिर देखा पर्छ त्यो दिन हाम्रो त्यो अङ्गलाई काट्ने बाहेक, त्यो अङ्गलाई काटेर फाल्ने, एक्सचेन्ज बाहेक केही पनि चाहिँ काटेर फाल्ने र त्यसलाई एक्सचेन्ज गर्ने त्यो अवस्थामा पुगिसके पछाडि मात्रै हामी थाहा पाउँछौँ। तर मित्र, त्यसरी हामी केयरलेस नगरौँ। आफ्नो शरीरमा ससानो अदुर्ब रोग टक्सिन्सहरू छ, त्यसलाई अहिले नै हामी स्क्यान गर्ने कोसिस गरौँ। अहिले नै कोसिस गऱ्यौँ भने हामीलाई ठुलो हाम्रो धनजनको क्षति नोक्सान हुँदैन। अहिले नै सानै पैसाले हामी त्यसलाई बिल्ड, त्यसलाई के भन्छ भन्दाखेरि एकदमै राम्रोसँग राख्न सक्छौँ। सो मित्र, अहिलेदेखि नै त्यो खानेकुरामा ध्यान दिउँ, यसलाई खाउँ पिउँ र त्यसलाई एकदमै सुरक्षित, हाम्रो एकदमै महत्त्वपूर्ण चिज अङ्गहरूलाई सुरक्षित राखौँ। किनभने त्यो हाम्रो अङ्ग नै सुरक्षित भएन भने हाम्रो सपनाहरूको के कुरा गर्ने, हाम्रो फ्युचर, हाम्रो बच्चाको के कुरा गर्ने, मरिलाने के कुरा गर्ने, एकदमै कष्ट बोकेर मर्नुपर्ने हुन्छ। त्यो पनि सारा केही जम्मा गरेको आफ्नो धनजन पनि सारा त्यही हस्पिटलमा पे गरेर आफ्नो नेक्स्ट जेनेरेसनलाई जिरो लेभलमा छोडेर जानु त्यस्तो उचित हुँदैन। सो मित्र, त्यो गरौँ। र त्यसै कारणले गर्दा मित्र, मैले यो तिन चिज, यो प्रोडक्टको विषयमा मैले तपाईँहरूलाई भनिसकेको छु। अवश्य कोसिस युज गर्ने कोसिस गर्नुहोला भनेर म तपाईँहरूलाई सल्लाह सुझाव सल्लाह दिन्छु र अवश्य कोसिस गर्नुहोला। र अब म तपाईँहरूमा धेरै समय कुरा गरेँ, धेरै समय पश्चात धेरै समय कुरा गरिराखेको छु। तपाईँहरूलाई यहाँ मेरो पछाडि देख्न सक्नुहुनेछ, यो हाम्रो गेट देख्न सक्नुहुनेछ, यो हाम्रो फार्म हो। अहिले फार्म यसरी धेरै ठुलो हेक्टरमा हाम्रो रहेको छ, धेरै ठुलो हेक्टरमा रहेको छ। अन्तिममा तपाईँलाई म सारा यो देखाउनेछु। विशेष यस्तो हाम्रो मिटिङ हल छ। हाम्रो डिएक्सन गर्नाले हामी के के पाउँछौँ स्पेसल हेर्नुहोस्, कति सुविधा छ फ्री फकटमा। हामी यहाँ हेर्न सक्नुहुनेछ अफिसमा यसरी हामीले सेटिङ छ र विशेष गरी तपाईँले यो ब्रान्च यसरी चल्छ, वर्ल्डमा चलिसकेको छ। One world one market